ग्याम्पे, म जोगी। सुन त, त्यो सिङ्गापुरको लाउरे आज यहाँबाट हिँड्यो होइन, तिनीहरूले त्यहाँ भोलि उठाउनु है। अब बाँकी काम कुरा म आएर गर्छु सबै।
गन।
यिनीहरूलाई उठाउनुपर्छ।
जितः गुलि वल ले साथी?
25 तेरो, 75 मेरो।
50, 50।
सामान चाहिँ कहाँ राख्ने फिक्स गर न, त्यसपछि जे गरे पनि गरौँला।
होटलय् सामान तये थाकु नि पासा।
ए, पहिला सामानलाई तिमीहरू सिल गर न, त्यस पछाडि कहाँ कुरियर गर्ने म भन्छु नि। डन?
डन।
चुप लाग झारे। माया डन। बोधी खाएर आइस होइन तिमीहरूले?
त्यो साला चोर फटाहा दुम्बा लाउरेहरूलाई बाजा देखाउँदा उल्टै हाम्रै बाजा बजाउँछ भन्ने के थाहा?
बेकारमा काम दिएछु तिमीहरूलाई मैले।
जामा लाउने ख्वासा मनु गुलि जक हाल्छौ प्यार प्यार प्यार।
चुप लाग। सुन माया, त्यो लाउरेहरूको काम भोलि हुनुपर्छ। कहाँ छ त्यो?
त्यो सुँगुर मुला पोखरामा छ, बिहान आउँछ
रे। कति हो त्यसको नम्बर?
पासवर्ड हाल्यो बेटा।
ख्वासा मनु मस्यू जिं वइ लम्बर
सम्म। चुप लाग मुला। मान्छे हेर्दा बाघले खाइ नसक्ने जस्तो मान्छे छ। के के बोल्छ बोल्छ। ओइ गजे, कति हो त्यसको नम्बर भन।
ल टिप, 9841617768।
ओइ, ढोका अगाडि ट्याक्सी रोकेर कति धुपको नाश गरेको। लैजा, छिटो लैजा ट्याक्सी। ओइ, ढोका अगाडि ट्याक्सी रोकेर
कति धुपको नाश गरिरहेको। हौ, के साह्रो कराएको, सातै जाने गरी। लैजा, 2 रुपियाँको धुप चलाउँदा पनि अस्ति दुईजना कस्टमर ल्याइदिएको होइन? त्यत्तिकै हल्ला गरिबस्छ। हे भगवान, आज चाहिँ राम्रो लाउनेहरू, राम्रो राम्रो खानेहरू, राम्रो राम्रो पैसा बोक्नेहरू जुराइदेऊ है भगवान, लु है आज चाहिँ। आओ, सेवारो है।
आइज न छिटो।
सेवारो, सेवारो। सेवारो। कहाँसम्म जाने हो?
घर जाने।
घर कहाँ हो?
बुढानीलकण्ठ।
बुढानीलकण्ठ भने मेरै ट्याक्सीमा जाउँ न नि।
ओइ,
मिटर पनि नचलाइकन जति दिए पनि हुन्छ।
बोल्नु पनि बोल्दैनस् त।
लु जाउँ न लु। लु जाउँ, लु जाउँ। हाउ, मलाई पनि लाहुर जाने चाहिँ साह्रै रहर कि। तर अब के गर्नु, यी खुट्टा एउटा फेङ्चे भइगयो। डोको केरिङमा त्यो डोकोमा बोकेको ढुङ्गाले आफ्नै खुट्टा थिचेर फेङ्चे भइगयो। अहिले यी अब ट्याक्सी चलाइँदैछ काठमाडौँमा, यस्तै हो जिन्दगी।
हुँदाखेरि नहुँदाखेरि साइलीको पछाडि हिँडेर खानु नपुग्दो रहेछ। अरू त के हुनु नि। अनि हाउ सोल्टीहरूलाई यस्तो कुरो छ?
होइन, पर्दैन त्यस्तो, कहाँ जाने त्यस्तो।
हौ छ भनेदेखि भन्नु है, नेपाली टेस्ट भएको भिडाउँछु त म त, त्यस्तो छु त। फेरि यता रातो लाउने सोल्टी त बोल्नुहुन्न त, के पो भइगयो सोल्टी? हौ बुढियाले धोका दियो कि सल्लै बेगर? भन्नु है भनौँ, त्यस्तो छ भनेदेखि हामी मिलाइदिन्छौँ, के छ र अब जिन्दो। I don't mind. लाखे हौ यो ताप्लेजुङबाट छुर्पी पठाइदिएको थियो कि, लु यो छुर्पी ल्याउँ त, ल्याउँ त, साह्रै मिठो छ।
के यो ओरिजिनल हो?
अर्जिनल हो नि, डुप्लिकेट बोक्छु मान्छे अर्जिनल म। लु न हो लु त, ल ल्याउँ त, ल ल्याउँ है ल्याउँ, एकदम अर्जिनल हो नि।
मिठो रहेछ।
म त फेरि हो गाना पनि राम्रो गाउँछु नि पालाम फेरि। 7 दिन 7 रात धान नाचेर हामी काट्थ्यौँ अनि लाखी पारी कठै बारी, लाखी पारी कठै बारी। लकन्द लुङ्गा भयो ढुङ्गा। साह्रै अमिलो हुन्छ यो कम्पनीको सिम। थुक्पाको झोल लाखे। हाउ पासा आयो आशा, लु है यहाँ गयो अरे, अघि गइसक्यो। कहाँ छौ? गोदाममै? लु म गोदाममै लिएर आउँछु, ढुक्क भएर बस त। डोरीहरू ठिक्क पार त, ल ल सेवारो लु। लाखी पारी लुङ्गा, ए लुङ्गा, हाउ लुङ्गा हो, आसेवाहरू लुङ्गा। हाउ अनि ताप्लेजुङको छुर्पी चाख्यो होइन त? अनि कस्तो लाग्यो? होइन हौ, आकाशतिर फर्केर थुक्दाखेरि छिटा चाहिँ आफ्नै अनुहारमा पर्छ भन्ने थाहा छैन त पल्टने मुगलिसेहरूलाई? यहाँ हेर, थु, आची। ल हेर त।
ओइ बुके, यो डलरहरूको अलिक राम्रो रेखदेख गर है।
तँहरूले मलाई डाइरेक्सन दिने? म तक्मे बुढाको नाति, तिमीहरूको साथी, तिमीहरूले मलाई सिकाउनु पर्छ यिनीहरूको कसरी सत्कार गर्ने भनेर। म जान्दछु, त गइहाल त, यहाँ बसेर डाइरेक्सन नदे त।
यो साला सुँगुरे यस्तै हो, छोड्दे यसको कुरा, जाऊ।
हौ यसले पो साह्रै डाइरेक्सन दिन्छ त, अनुहार हेर्दा कोइलाको ब्रान्ड एम्बेसेडर जस्तो छ, यसले पो डाइरेक्सन दियो त। के हेरिरहेको? हौ यो मुगलिसेहरूलाई राम्रोसँग ठोकेर चेब्रुङ बजा त, म यहाँ मजाले पालम गाउँछु। लाखी पारी कठै बरी, लाखी पारी कठै बरी। लकन्दे लाखी पारी कठै बरी, लकन्दे ठोक्दे। मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ। हौ के पो भयो, सल्लै बेगर गयो कि के हो साथीहरूको सास त? लाखे ढुकढुकी चाहिँ रहेछ।
ढुढुकी चाहिँ बाँकी राखौँ है साथीहरूको। हेलो साथी हो, हेलो। हौ साह्रै राम्रो गरी पो सुत्यो त हौ। अघि जाँड खाए के हो केटाहरूले? यत्रो कुटाइ खाएको छ हुन त जाँडभन्दा मजाले। हौ यिनीहरूको फोटो खिच्नुपर्ने हौ, कना फेरे त लाखे। हौ यहाँनिर के फिल्मको सुटिङ हो र सबैको फोटो खिच्नलाई? पुलिसले आएर लान्छ त सबै सँगै खिच्यो भने। एक एकजनाको खिच्न, one by one. Very good, अच्छा राम्रो। हौ फोटो खिच्दा पनि के हो चुकेको अन्डा जस्तो।
Excuse me.
Yes.
I think I have seen you before.
I'm sure तपाईँहरू नेपाली हो?
Yes.
I am Divya.
Hi.
I am Naresh.
Hi, म शीतल। एकछिन है। हजुर सर।
शीतल, कहाँ तिमी? म तिमीलाई कुरिरहेको थिएँ।
हजुर sir, see guys later, bye.
Okay, bye bye.
आउँदै हो सर म।
Bye.
I'm on the way. 15 मिनटमै पुग्छु सर म। हजुर।
Bye bye.
आइज।
अरे
बाई।
हिँड मुला।
हिँड हिँड हिँड। ओ यार, के भयो?
केही होइन जी यार, स्थानीय ड्युटी जानुपर्ने झ्याउ लाग्यो यार।
के भयो र?
केही होइन, अस्ति शीतललाई भेटेदेखि दिमागै खराब भएको छ यार।
ओइ, त्यो तेरो भाउजू हो नि, अलिक विचार गरेर बोल है, बुझिस्?
यही त छ त हाम्रो जियारको बानी, एउटा केटी देख्नु हुँदैन, तेरो र मेरो भाउजू र बुहारी, आँखाले खाइहाल्नु पर्ने, मनले खाइहाल्नु पर्ने। हेरौँ न, भाउजू भन्नुपर्ने हो कि बुहारी चाहिँ भन्नुपर्ने हो।
हेर्दै जान, फेरि सुँगुरले जुन हेरेको जस्तो होलास्।
सुँगुरले जुन हेरोस् कि आकाश हेरोस्, म चाहिँ ड्युटी स्युटी जान्न, ड्युटी अनुसारलाई बदली खटाइदिनु भन्नु, म चाहिँ शीतल खोज्नु जान्छु। बरु हरेकमले बुझाउनु पऱ्यो भने बुझाउँला। Sheetal is everything for me. कहाँ गएर आएको त?
त चाहिँ कहाँ गएर आएको?
आयो म सपिङ गरेर आएको।
म पनि सपिङ जाने हो। ल हिँड।
ल हिँड्छौँ।
ओइ, त्यो शीतल होइन?
होइन, के भयो त्यसलाई? रुँदैछ त, हिँड्दा जाउँ। शीतलजी, शीतलजी,
जाउँ, हिँड्नुहोस्।
हिँड्नुहोस् जाउँ, हिँड्नुहोस् जाउँ, जाउँ जाउँ।
तपाईँलाई केही मद्दत गर्न सक्छौँ? हामी पनि यहाँ पुलिसमा काम गर्ने मान्छे हो। तपाईँको यो हालत कसरी भयो?
मेरो घर साँगा हो, तर हामी काठमाडौँमा नै बस्छौँ। बाबाको एउटा पिसिओ छ। प्लस 2 को एक्जाम बिग्रेपछि म एकदमै फ्रस्ट्रेट भएको थिएँ। पिसिओमा बस्ने क्रममा एक दिन नानी मैया भन्ने आइमाईसँग मेरो भेट भयो। त्यसले नै सिङ्गापुरमा नेपालीहरूको एउटा सपिङ सेन्टर छ, त्यहाँ काम गर्यो भने महिनाको 2 लाख आउँछ भनेर भन्यो। अरूलाई ल्याइदिएको 5 लाख लिन्छु, तिमीलाई 4.5मै गरिदिन्छु, जान्छौ भनेर सोध्यो। त्यसपछि बाबासँग सल्लाह गरेँ। पहिला त मान्नु भएन, तर पछि कन्भिन्स्ड हुनुभयो। बाबाले ऋण खोजेर मलाई सिङ्गापुर पठाउनु भयो। म सपनाको सहर सिङ्गापुर आइपुगेँ। यहाँ मेरो भेट त्यही नानी मैयाले भनेको agent जोगीसँग भयो।
Hello? No la, wake up, I was busy. Don't worry, don't worry, can, okay? I'll call you la, okay? Take care, take care, take call you, bye. Hello, Sital. अतिथि देवो भव। म जोगी।
ए हाई,
नमस्ते। So, how's your flight?
नमस्ते। Good good, it was good.
Sure?
Yeah, sure.
मेरो भाइले एयरपोर्ट लिएर टेन्सन त भएन नि? Sure है?
Sure.
Okay, I think you tired अहिले है?
Yeah, अलिअलि।
यसो गरौँ, आज मेरो घर जाउँ, you'll take rest and then we'll talk tomorrow.
Yeah, sure,
I'll help you, come.
thank you. पहिला त जोगी मलाई एकदमै राम्रो मान्छे लागेको थियो। I thought my all dreams are gonna come true. यहाँ मसँगै अरू 4-5 जना नेपाली केटीहरू पनि थिए। हामी एकदम खुसी थियौँ। कामको पर्खाइमा आज भोलि भन्दै बसिरहेको थियौँ, तर हामीले सोचेको जस्तो केही पनि भएन। एक दिन दुई दिन गर्दै 20 दिन बितिसकेको थियो। हाम्रो भिजाको डेडलाइन पनि आइसकेको थियो। हामी एकदम टेन्सनमा थियौँ।
Bye everybody. Bye bye.
हामी आएको नि 20 दिन भइसक्यो।
अनि त है के गर्ने होला अब? हाम्रो भिजा पनि त्यही 10 दिनकै मात्र छ।
त्यही त केटी हो, मलाई त डर पो लाग्न थालिरहेछ।
एकचोटि जोगीसँग कुरा गर्नु पर्ला जस्तो छ।
अँ, गरौँ न त।
अँ, गरौँ न।
गर्नै पर्छ।
अतिथि देवो भव। Any problem?
Sir, हामी आएको पनि 20 दिन भइसक्यो। काममा कहिले लगाइदिनुहुन्छ सर?
के रे? यो तिम्रो देश नेपाल हो यो? भन्ने बित्तिकै काम हुन्छ यहाँ?
तर सिङ्गापुर गएको 6-7 दिनमै काममा लगाइदिन्छु भन्नुभएको थियो होइन सर?
मैले त्यही सोचेर बोलाएको हो, सब मिली पनि सकेको थियो, सबै ठिक ठाउँमा बसिसकेको थियो। त्यही बेला नेपालले सिङ्गापुरलाई दिएछ। तर ठिकै छ, खैर केही प्रब्लम पर्दैन, सब मिल्छ तिमीहरूको, don't worry, मेरो विश्वास छ नि है त। ल ल, गुड नाइट। अतिथि देवो भव। Come. Huh? Huh? Oh, shit. अतिथि देवो भव। तिमीहरू सबै आफ्नो रुममा जाऊ त।
जाऊ न। शीतल, तिमी एकछिन बस त, एकछिन कुरा गर्नु छ क्या। बस न भने, एकछिन बस न तिमी, बस बस, जाऊ। अब त्यो केटी काम कन्फर्म हुन्छ, confirm. Mark my word. So trust me, एक अर्कालाई साथ दिउँ, you can have a good life.
चाहिएको छैन मलाई कसैको पनि साथ। हेर्नुस्, मलाई मेरो पासपोर्ट फिर्ता दिनुस्, म भोलि नै नेपाल जान्छु।
Be cool. किन तिमी?
Don't touch me.
शीतल, म तिम्रो लाइफ बनाइदिन्छु।
विदेशमा नेपालीहरूले नै ठग्छन् भन्ने सुनेको थिएँ, आज आफै भोगेँ।
कहाँ बस्छ त्यो मन परेको मान्छे?
जोगी कहाँ छ?
त्यो अघि त्यसको साथीहरूसँग चाइनिजहरूको च्यानमा जाने कुरा गर्दै थियो, त्यहीँ गयो होला।
एकछिन, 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 एकछिन। ऊ, त्यही हो जोगी।
के मुख लिएर नेपाल जाने अब? बाबाले घर ब्याङ्कमा राखेर लोन झिक्नु भएको थियो।
बहिनी, वरी नगर्नुहोस्। तपाईँहरू जस्तो हेल्पलेस महिलाहरूलाई हेल्प गर्नको लागि यहाँ सिङ्गापुरमा हामीले एउटा संस्था खोलेका छौँ। त्यही संस्था मार्फत तपाईँहरूलाई हामी हेल्प गर्नेछौँ। चिन्ता नगर्नुहोस् है। नमस्ते।
नमस्ते, नमस्ते।
उहाँ हाम्रो गोर्खा कन्टिन्जेन्टको इन्सपेक्टर 2 दया साहब हुनुहुन्छ।
नमस्ते।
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 तपाईँहरूको बारेमा मैले सुने, एकदमै दुःख लाग्यो। Anyway, no problem. Gorkha contingent अनि मैले गर्न सक्ने सहयोग तपाईँहरूलाई गर्ने नै छु। ढुक्क हुनुहोस्, हामी छौँ।
Thank you so much. मलाई थाहा छैन म कसरी आभार व्यक्त गरौँ तपाईँहरूलाई। मैले सुनेको थिएँ लाहुरेहरू ब्रेभ हुन्छन्, काइन्ड हुन्छन्, तर मैले सोचेको भन्दा बढी नै पाएँ।
हामीलाई यसरी हात जोडेर लज्जित नबनाउनुहोस्। हामी लाहुरे भन्दा पनि पहिले नेपाली हौँ। नेपालीले नेपालीलाई मद्दत गर्नु एउटा ड्युटी हो।
चिन्ता नलिनुहोस् बहिनी, हामी छौँ, हामी हेल्प गर्छौँ तपाईँहरूलाई। दाई अनि भाइहरू, बहिनीहरूलाई नेपाल पठाउनको लागि टिकट व्यवस्था गरिदिनुहोस्। यहाँ भइन्जेलसम्म बहिनीहरूलाई बस्ने व्यवस्था म मिलाउँछु। ल बहिनीहरू, जाउँ है।
हुन्छ।
हस्।
हस् त, हामी जान्छौँ है।
नमस्ते।
नमस्ते।
जेसुकै भन तिमी, जेसुकै सोच तिमी, मन पराउनु दोष भए, दोषी भए म। माया गर्नु दोष भए, दोषी भए म। मन पराउनु दोष भए, दोषी भए म। माया गर्नु दोष भए, दोषी भए म। खै के भो, खै के भो, खै के भो, खै के भो, तिम्रो मायामा बेहोसी भए म। हाय, मन पराउनु दोष भए, दोषी भए म। लौ माया गर्नु दोष भए, दोषी भए म। तिम्रा हर दुःखमा खुसी छर्छु म। केही नहोस् तिमीलाई बरु मर्छु म। तिम्रा हर दुःखमा खुसी छर्छु म। केही नहोस् तिमीलाई बरु मर्छु म। मायाको सागर तिमी, सागरमै डुब्दै गए म। माया नै ईश्वर रहेछ जब त्यो बुझ्दै गए म। खै के भो, खै के भो, खै के भो, खै के भो, तिम्रो मायामा बेहोसी भए म, मन पराउनु दोष भए दोषी भए म हो, माया गर्नु दोष भए दोषी भए म। प्रीतको फुल कहिल्यै ओइली नझरोस्, गाँसिएर प्रीतमा छुट्नु नपरोस्। प्रीतको फुल कहिल्यै ओइली नझरोस्, गाँसिएर प्रीतमा छुट्नु नपरोस्। मनदेखि मनैलाई मन कसरी मन पराउँछ खै, छुटुक्कै गाँसिन्छ मन छुट्न झन् डराउँछ है। खै के भो, खै के भो, खै के भो, खै के भो तिम्रो मायामा बेहोसी भए म, मन पराउनु दोष भए दोषी भए म, माया गर्नु दोष भए दोषी भए म।
साला मैया हो त।
त्यो खासा व्यापारीलाई माल छुटाउन पैसा पुगेन भनेर अस्ति 5 पेटी 5 दिनको लागि लगेको, आज 6 दिन भइसक्यो यार। हिजोबाट मोबाइल स्विच अफ छ। आज बिहानै गएर त्यसको i20 उठाएर ल्याइदिएको। अँ भन, के थियो?
त्यो शीतल छ नि शीतल, त्यो दुइटो लौरेले त्यसलाई मबाट छुटाएर लिएर गएको छ।
भन्न भन्।
लास्ट लफडा भइसक्यो यहाँ। उयो चाइनिज केस क्रिटिकल भइसक्यो भन्दा तँलाई मैले। त्यो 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 त्यसलाई ल्याउनु कोरी त्यो नानी भन्ने होइन हो, त्यसलाई भोलि छिनाल है।
ए नानीमा यहाँ। तँलाई थाहा छ नि भिसा आने कति लिन्छु मैले?
साला कवाडी बेसी बासस, साला तेरै भिसा हान्नु क्या म?
ए ल छोड्दै, चिन्ता नगर, भोलि बिहान त्यसको भिसा हानिदिन्छु। राख फोन। ए मुला, यो कहिले नसुध्रिने भयो साला।
शीतल, समुद्र पारी तिमीले देखिरहेको छौ त्यो यो मेरिना ब्याजमा चाहिँ स्पेसली कपलहरू आएर
उठ्यो क्या उठ्यो। कहाँ त्यो मलेसिया हो र? इन्डोनेसिया हो नि।
कपल्सहरू मात्रै
मजा लिन्छ।
यसको बास्ना छुट्टिने बित्तिकै यहाँ आइपुग्छ।
रोमान्टिक प्लेस रहेछ त।
छाला काट्छु आज म। मुभ।
त्यता के छ?
सिङ्गापुरको भिसा सिद्धियो आजदेखि तिमीहरूको, बुझिस्? बुझिस् कि बुझिनस्? Go on, fast, fast! Catch them, catch them! From there, from there!
Hey, follow me!
भाग, भाग। छिटो, छिटो, छिटो। छिटो, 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 छिटो।
धेरै पछि खुसीको दिन आएको छ, रमाइलो भेटघाट भएको छ। हे, हे, धेरै पछि खुसीको दिन आएको छ, रमाइलो भेटघाट भएको छ। हन्न हौ सोल्टिनी एकैछिन त नाचौँ न, हन्न हौ सोल्टिनी बारुली।
कमर भाँचौँ न।
हन्न हौ सोल्टीज्यू, छायो एक नम्बर, भाँचियो सोल्टीज्यू 24को कम्मर।
हन्न हौ सोल्टिनी एकैछिन त नाचौँ न, हन्न हौ सोल्टिनी बारुले कमर भाँचौँ न। फुलको मिठो बासना हरर भमराको चुम्मा। हो फुलको मिठो बासना हरर भमराको चुम्मा।
लट्टिए म लट्टिए म लट्टिए म लट्टिए, तनै भयो झुम्मा।
साइली बरे घैया बारीमा, सिङ्गापुरे रातो सारीमा।
साइली बरे घैया बारीमा, सिङ्गापुरे रातो साडीमा। हन्न हौ सोल्टिनी के छ विचार गाँठे,
हन्न हौ सोल्टीज्यू के पुग्दैन आँटे।
हन्न हौ सोल्टिनी के छ विचार गाँठे,
हन्न हौ सोल्टीज्यू के पुग्दैन आँटे। जिन्दगीको भरै छैन लुङ्गा, दिल खोलेर हाँसौँ।
आम्मा।
हो जिन्दगीको भरै छैन लुङ्गा, दिल खोलेर हाँसौँ।
मन त भन्छ किन हो खै किन हो खै किन मिठो माया गाँसौँ।
जब लाग्यो माया छल्कन, लाहुरे हिँड्यो गोर्खा पल्टन। हन्न हौ सोल्टीज्यू बाँडे माया बढ्छ।
हन्न हौ सोल्टिनी नबाडे त घट्छ।
हन्न हौ सोल्टीज्यू बाँडे माया बढ्छ।
हन्न हौ सोल्टिनी नबाडे त घट्छ।
हो धेरै पछि खुसीको दिन आएको छ, रमाइलो भेटघाट भएको छ।
हन्न हौ सोल्टिनी एकैछिन त नाचौँ न, हन्न हौ सोल्टिनी बारुले कमर भाँचौँ न।
हन्न हौ सोल्टीज्यू छायो एक नम्बर, भाँचियो सोल्टीज्यू 24को कम्बर।
हन्न हौ सोल्टिनी एकैछिन त नाचौँ न, हन्न हौ सोल्टिनी बारुले कमर भाँचौँ न।
हेलो।
हेलो शीतल।
हजुर, को बोल्दै हुनुहुन्छ?
म दिव्य।
दिव्य?
यस।
कहिले आउनुभयो?
म हिजो रातिको फ्लाइटमा आएको।
नरेशजी पनि सँगै हो?
त्यो रुममै छ।
Oh my God, I just can't believe it. That's a pleasant surprise.
अहिले पिसिओमा हो?
हजुर हजुर।
शीतल, सुन त।
ल, अरू कुरा मलाई के पनि थाहा छैन, हेर्नुस्, आजको डिनर चाहिँ मेरोमा।
ओके। अब तिमीले भनिहाल्यौ। Okay, I will be there.
नरेशजीलाई पनि सँगै ल्याउनुस् है।
Okay.
Alright, bye.
Yes.
हजुर बाबा। कहाँ हो तपाईँ? दिव्यहरू आउने बेला हुन लाग्यो त। ल हस् हस्। आएँ। हाई।
Hello Sheetal, how are you?
I'm good. Naresh खै त?
ए नरेश ऊ एयरपोर्टमा।
एयरपोर्ट किन?
उसको त्यो गर्लफ्रेन्ड लिन गएको छ।
Wow, girlfriend? ए, भित्र बसेर कुरा गरौँ न, आउनुहोस्। एक्चुअली बाबा तपाईँलाई भेट्न एकदम एक्साइटेड हुनुहुन्छ। I guess he is coming soon.
Oh, me too. By the way, it's for you.
ह्या, पर्दैन।
ए, लिउ न।
पर्दैन थियो।
लिउ न।
Thank you anyways.
Excuse me.
A please उठाउनुहोस् न।
हेलो भाउजू, सेवारो।
सेवारो, म भोलि लास्ट फ्लाइटमा आउँदैछु।
ए हुन्छ भाउजू।
अनि अहिले तपाईँ कहाँ हुनुहुन्छ?
भाउजू, म शीतलकोमा छु।
शीतलकोमा? यति बेलासम्म? खै पाङ्लीलाई दिनुहोस् त, म बोल्छु।
तिमीसँग मेरो भाउजू कुरा गर्नुहुन्छ अरे।
भाउजू? ए नमस्तेलाई के पो भन्नुहुन्छ अरे तपाईँहरू?
सेवारो।
सेवारो भाउजू।
सेवारो, देवारले हाम्रो भाषा सबै सिकाइसके जस्तो छ नि।
ए होइन भाउजू, छैन।
मलाई सबै थाहा छ। देवारले तिम्रो बारेमा मलाई सबै कुरा भनिसक्नु भएको छ। म भोलि काठमाडौँ आउँदैछु भन्ने कुरा दिव्याले तिमीलाई भन्यो कि भनेन?
छैन भाउजू।
भन्न लाज लाग्यो होला, ऊ त्यस्तै खालको छ। पर्सि म तिम्रो बुबासँग दिव्या र तिम्रो कुरा गर्न आउँदैछु। अप्ठ्यारो मान्नु पर्दैन, आजभोलि जातपात भन्ने कुरा केही पनि होइन। खै दिव्यालाई देऊ त।
हजुर भाउजू भन्नुहोस्।
पाङ्लीलाई मैले सबै कुरा भनिसकेँ। ल अहिले राखेँ ल, बाई।
ए ओके भाउजू, सेवारो। म प्रपोज गर्नेवाला थिएँ तर भाउजूले।
एक्चुली म तपाईँलाई एकदम रेस्पेक्ट गर्छु। सिङ्गापुरमा तपाईँ नहुनुभएको भए आज म यहाँ हुँदिनँ थिएँ होला। तपाईँलाई हर्ट गर्ने मेरो कुनै पनि त्यस्तो इन्टेन्सन नै छैन। बट मैले तपाईँलाई त्यस्तो नजरले कहिले पनि हेरेको छैन। I'm so sorry.
जति साह्रो पार्छु भने पनि यो मन त रोइहाल्छ बेसरी। चट्टै माया मार्छु भने पनि यो माया पलाउँछ यसरी। जति साह्रो पार्छु भने पनि यो मन त रोइहाल्छ बेसरी। चट्टै माया मार्छु भने पनि यो माया पलाउँछ यसरी। यो माया पलाउँछ यसरी। दुखी हाल्दो रहेछ, रोइहाल्दो रहेछ, चस्स चस्स सियोले झैँ छोइहाल्दो रहेछ। जति साह्रो पार्छु भने पनि यो मन त रोइहाल्छ बेसरी। यो मन त रोइहाल्छ बेसरी। कहिले तिम्रो रुने चलन। जति साह्रो पार्छु भने पनि यो मन त रोइहाल्छ बेसरी, यो मन त रोइहाल्छ बेसरी। किन दुख्छ पिरती हरदम, किन बन्द हुन्छ धड्कन, गडिसक्यो कलेजोमा किन माया झन्झन, गडिसक्यो कलेजोमा किन माया झन्झन। जति साह्रो पार्छु भने पनि यो मन त रोइहाल्छ बेसरी, यो मन त रोइहाल्छ बेसरी।
Why this Kolaveri Kolaveri di? Why this? हौ के छ हौ मुगलिसेहरू? 99 इन्टेकको 01 खारे हाम्रो जालमा पारे। हौ यता चाहिँ फेरि 70 अरे, बोलाउने नाम चाहिँ हिरो अरे। अब भएन त जिरो। हौ मलाई पनि पल्टनमा जागिर खाने साह्रै रहर हो। उहिलेदेखि डोको क्यारिङमा कुद्दा कुद्दा गरेको, पछि त त्यही डोको क्यारिङमा बोकेको ढुङ्गाले आफ्नै खुट्टा चेपेर यस्तो। अब के गर्नु, पाउन्ड डलर त चाहिन्छ सबैलाई। लाउरे होइन दाउरेसम्म नहुने गरी खुट्टा चेपेपछि सर्टकटको लागि नि आदाङबे हजुरहरूलाई यहाँ ल्याएको। नरिसाउ है। अब हुनु त आफन्तै हो, यता अब राई यता लिम्बू, म बिचको। हेरौँ त, लिम्बूको छोरो राईको भान्जो आफन्तै पर्यो कि साह्रै माया लाग्छ है फेरि। अब यहाँनिर हुन्छ कि के हुने भन्ने कुरो, तिमीहरूको बडा हाकिम भेट्न आउँदैछ यहाँनिर, कुरो बुझ्दैछ?
जोगी मूर्ख नबन। ओइ तैँले आफूले आफूलाई के सम्झिस्? हामी तेरो हनुमान हो, तैँले जे चाहन्छस् त्यही हुन्छ। सुन जोगी, यो काम हामीले पैसाको निम्ति गरेको हो। हामीलाई हाम्रो भाग दे, त्यस पछाडि आफ्नो विचार गर। यसलाई मार्छस् कि तँ मर्छस्, तेरो विचारको कुरा हो।
ओए सुन्न पहिला।
के सुन्नु? ऐ गधाहरू चुप! साला फोकटमा दिमाग खराब गर्छ मेरो। र बरु यो सोच कहाँ र कसरी कति पैसा लिने हो भनेर। र यदि तिमीहरूको दिमागले काम गर्दैन भने यो प्लान अब म बनाउँछु।
साला अब यसले प्लान बनाउँछ रे, यो काले हातले प्लान बनाउँछ रे साला।
ए छोड्दैन जोगी, यसले ठिकै त भन्दैछ नि यार।
ए यार थोरै फुटको छु र त्यत्तिकै मार्छु म यिनीहरूलाई। साला यिनीहरूले दिएको मलाई एक एक दुःखको हिसाब किताब गरेर अनि मात्रै मार्छु साला।
घन्टा भन्न साठा घन्टा भन, पैसा आउनु पर्दैन हिसाब गर्नुलाई, पैसा बेगर हिसाब गर्छ हातमा ठान ठान गोपाल। साठा अघिदेखि भन्दैछु, यहाँ पत्ता लगाउनु पर्दैन यिनीहरूको फोन नम्बर। अघि भएको दुइटै सिम मैले चबाएर फ्याल्दिनँ त तलतिर बलगम चबाए जस्तो। अब कहाँ बस्छ, नम्बर कति हो, पैसा छ कि छैन भनेर पत्ता लगाउनु पर्दैन त। हौ बा उतै सिङ्गापुरको गेलाङ कि कहाँ गएर सिङ्गापुरे थाई त्यो इन्डोनेसियन भन्दै त्यतैतिर सिद्ध्याएको छ कि पैसा? बा यताबाट फर्किँदा आफै टिकट काटेर पठाउनु पर्ने हो।
हौ सल्लै बेगर हल्ला गरेको छ, हल्ला गरेको छ। यसरी पैसा चाहिँ होइन, अझै हल्ला गरिराख्यो भने एकछिनमा पुलिसको गाडी चाहिँ आउँछ सेठा, अनि त्यहाँदेखि खान्छौ खानठान गोपाल।
Cool, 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 cool.
भोकेले ठिकै त भन्दैछ।
सरी यार, ठिक छ नि यार, छोड्दैन यार। यिनीहरू देख्ने बित्तिकै सिङ्गापुर सब याद आउँछ क्या मलाई यार साला।
ठन्डा दिमागले काम गर्न सक्दैनस् त।
ल ल ल ल ल ल, भयो नि त अब, ठिक छ नि अब। अब गर्ने काम राम्रो छ, सब कुल अब है, काम गर्नुपर्छ आरामले, केही छैन अब है। ल जाऊ।
Let's begin. मरिन्छ कि बाँचिन्छ थाहा नै नाचिन्छ।
यो सब शीतलले गर्दा भएको हो बुझिस्। सिङ्गापुरमा त्यो शीतलसँग भेट नभएको भए त्यो जोगीसँग लफडा हुने थिएन र आज हामी यहाँ फस्ने थिएनौँ।
छौ मोबाइल कोड नम्बर गुलि? मता? मता? छौ छेँ फोन नम्बर गुलि? मता? दिलीप दादा धाःगु ति खँ मता छिमिसं? ए, मता। दिलीप दादा धाःगु मता।
के भौ? किन छेर्ने गरिकन आएको?
यिनीहरूले मोबाइलको कोड नम्बर दिन मानेन।
हौ, के भएको फेरि? म त घरिघरि तिमीले बोलेको बुझ्दिनँ र एसएमएस गरेर पठाऊ भन्छु। हिजो अस्ति भर्खर सिङ्गापुरबाट आएको, यिनीहरूले कहाँबाट बुझ्छ तिम्रो टट र मट? के भएको? ज्यान मात्रै मोटो होला भनेको त बुद्धि पनि मोटो छ कि के हो? यता आऊ त, कन्ना फेरे त। चिम्सेको मुख खोल्नु अनि ढुङ्गा बोल्नु भनेको चाहिँ असम्भव। त्यही कारणले गर्दाखेरि चिम्से र थेप्चे सिङ्गापुर पुलिस र ब्रिटिस आर्मीमा धेरै लगेको छ। साह्रै विश्वासिलो, मुख त मरे खोल्दैन, मरे खोल्दैन। त्यसैले गर्दाखेरि अब मेरो लुङ्गाले यी यहाँ आफ्नै अक्षरले लेखेर दिनुहुन्छ। लु आदाङपे खोली पनि दिन्छु, लु लुङ्गा। अब लेखौँ त।
हात त बाँधिराखेछ, कसरी लेख्छ त उसले?
हौ, आज चाहिँ भने साह्रै भेरी गुड, अच्छा राम्रो कुरा गर्यो हो। एक गाउँको भात एक्लैले खाने मान्छेले। के हेरिरहेको त, खोलिदिउ न। मकै भुट, भेरी गुड। लु लुङ्गा, अब लेखौँ त। हामी त पूर्वको बासिन्दा, मन दुख्छ आफ्नैले नचिन्दा। अब लेखौँ लुङ्गा।
याङ्ना।
अलैँची बा। आया।
बस, बस, बस यहाँ, बस।
साला।
साला, त्यो लाउरे कि उडाइदिउ म। भन। हँ?
भन भनेको। भन्दैनस्? हातमा लेख्नु कसले सिकाएको? भन्दैनस्? हातमा लेख्नु लाउरीमा सिकाउँछ? नम्बर दे भनेको सुन्दैनस्?
साला भन।
तेरो निधारमा लेख्दिउ।
ओ, छोड्दे। सुन्दैनस्? छोड्दे। ल भन।
9, 8।
फेरि भन।
9, 8, 4, 1, 6, 3, 1, 2, 5, 2।
अघि
भनेको भए मेरो हात धुलो पर्दै थियो।
हेर्नुहोस् न दाजु, हिजोदेखि मेरो देवर र उसको नम्बरी दुवैजना कन्ट्याक्टमै छैन। कहाँ गएको होला?
त्यही त बहिनी, केटाहरू कहाँ गएको होला? हिजोदेखि त्यो घारेको दाइले पनि मलाई कल गरेको गरेछ, दिक्क पारिसक्यो।
म त पिरले मर्न लागिसकेँ दाजु।
पिर मान्नु पर्दैन बहिनी, मुगलिसे केटाहरू छुट्टीमा आउँदा यस्तै हो।
उसैको फोन जस्तो छ। हेलो,
सेवारो हजुर।
सेवारो, को बोल्नु भएको?
हौ चिन्नु भएन? म 082 तकमे बुढाको नाति के त, चिन्नु भयो?
मैले त चिनिनँ त।
अझै चिन्नु भएन अरे?
अह, चिनिनँ त।
ल नचिने पनि केही छैन कि, स्वर चाहिँ साह्रै राम्रो छ कि। अनि को पो बोल्नुभयो होला को नि?
म दिव्यको भाउजू।
ए भाउजू?
हजुर।
ए अनि दाजु चाहिँ कता हुनुहुन्छ?
दाजु लन्डनमा हुनुहुन्छ।
हौ लन्डनतिर?
हजुर हजुर।
ए अनि केटकेटीहरू?
नानीहरू हस्टेलमा छन्।
हस्टेलमा?
हजुर।
हौ साह्रै राम्रो पो रहेछ, एक्लै हुनुहुँदो रहेछ।
के भन्न खोज्नु भएको तपाईँले?
होइन, यसो बिहान बेलुका दुख बिमार पऱ्यो भने आउनु पर्छ कि भनेर नि।
के रे?
हजुर। अनि खास कुरो उमेर चाहिँ कति पुग्यो?
उमेर चाहिँ किन चाहियो तपाईँलाई?
चाहिने कुरा चाहिँ गर्दैन, नचाहिने कुरा चाहिँ गरिबस्छ।
अब गर्न त।
तेरो देवर र अर्को लाउरेलाई हामीले उठाएको छ। 1 करोड रुपियाँ ठिक पारेर राख। अबको ठिक 3 घन्टा पछाडि फेरि तँलाई फोन गर्छु।
तपाईँहरूले के भन्नुभएको यो? हेलो हेलो, हेलो,
बहिनी के भयो? के भयो बहिनी?
दिव्य र नरेशले किडन्याप गरेछ, 1 करोड मागेको छ।
रिडायल गर्नुहोस्, त्योसँग म कुरा गर्छु।
स्विच अफ छ। अब के गर्ने?
बहिनी पिर नगर्नुहोस्, बरु हामी पुलिसलाई इन्फर्म गर्छौँ।
तपाईहरूलाई कसैमाथि डाउट छ?
छैन सर।
दिव्यजीले मन पराउनु भएको केटीको नाम के रे?
शीतल।
टाउको मेरो ठुलो भो, हातमा दुलो भो, मरिन्छ
ए जोगी,
चुप लाग।
कि
मायाको फोन।
भन्।
जोगी, शीतललाई त कप्सले लगेछ यार।
भन्न। कति लान्छ भन्दा मलाई पहिल्यै थाहा थियो क्या। कहाँ लान्छ फलो गर तिनीहरूलाई।
त्यो शीतललाई यहाँ जाउला।
ओए माचिस, राम्रो बोल।
शीतललाई त जाउलाखेलमा ल्यायो यार।
ठिकै छ ल, आयो ल।
ल म आइहालेँ।
जाउलाखेल थानामा सर त्यो।
अरे नि हौ साठा, हौ पुलिसले थाहा पायो भने त शिवखोली धुन्छ हौ साठा।
Oh my God. But कसले? I mean, कसरी? सर, उनीहरूलाई।
Don't worry, केही हुँदैन।
यार हामीसँग 1 घन्टा मात्रै टाइम छ त्यसलाई फोन गर्नलाई। जे गर्ने हो छिटो गरौँ।
ओए नगर, खुब गरिस् तैँले।
के गर्ने यार अब त्यो लाउरेलाई?
साले गजडिया, तेरो दिमाग सबै गाँजाको धुवाले भरियो कि क्या हो? काम भएन भने मारेर बागमतीमा लगेर फालिदिने सक्यो।
हौ त लेबोङ जस्तो कुरा नगर त।
ओइ भुके, तेरो मुखले चाहिँ राम्रोसँग बोल्न जानेको छैन जिन्दगीमा।
हौ म आफ्नो बाउको मोहोरमा त पैसा बेगर जाँदिनँ भने यहाँ फ्रीमा मान्छे मार्छु।
साले भुके तँलाई म।
ओइ घन्टा जस्तो कति बाजिर तिम्रो? काममा फोकस छैन काममा। नेपाल त्यही भएर बिग्रियो, काम कम कुरा ज्यादा। ओइ त सुन त बरु, त त्यो लाउरेको भाउजू घर पत्ता ला।
ओके।
बरु त्यो लाउरेलाई यहाँ राख्नु ठिक छैन, बुझ्यौ? आज सिफ्ट गर्नुपर्छ तिनीहरूलाई।
ठिक भनिस् तैँले।
कसरी सिफ्ट गर्ने आज?
सडकमा नारा जुलुस गर्दा कसैले रोक्छ? रोक्दैन नि होइन? यो जन्मसिद्ध अधिकार हो हाम्रो।
हजुर आजै हिँड्नुहोस्।
भाउजू चुप लाग्नुहोस् न।
नरुनुहोस् न प्लिज।
बहिनी, नरेशको दाइ आज आउँदैछ।
तिनीहरूले मलाई 3 घन्टामा फोन गर्छु भनेको थियो, 5 घन्टा भइसक्यो। आज
त्यस्तो नसोच्नुहोस् न भाउजू, पुलिसहरूले केस ह्यान्डल गरिसकेको छ नि, सबै ठिक हुन्छ कि, don't worry please.
यो पुलिसहरूले केही गर्नेवाला छैन।
विश्वास त राख्नु पर्यो नि भाउजू।
हत्या हिंसा अपहरण बन्द गर,
बन्द गर, बन्द गर।
हत्या हिंसा अपहरण बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टाचारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भ्रष्टाचारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हामी अपहरणकारी एक हौँ, हामीलाई पुलिसले पक्रिनु पाउँदैन, पाउँदैन।
ए जोगी, ल्याउनु त ल्यायो यिनीहरूलाई, के गर्ने अब?
के गर्ने? पैसा लिने, मारेर धोबी खोला फालिदिने।
के कुरा गर्छ यार, नचाहिने कुरा चाहिँ नगर न। यसको भाउजूले पुलिसलाई इन्फर्म गरिसकेको छ। अब फेरि कतै फोन गरौँ भने हाम्रो फोन पुलिसले ट्र्याक गरेको छ।
त्यो शीतलको पिसिओ छ होइन?
अँ छ छ।
हो, त्यसको नम्बर युज गर्नु न, भइहाल्यो। कहाँ दायाँ बायाँ लाग्यो? बरु जगरे, त्यसको पिसिओको नम्बर पत्ता लगाउने काम तेरो नि फेरि।
आओ, त्यति त म पत्ता लगाइहाल्छु नि, केलाई चिन्ता भो।
हेलो,
सेवारो नानी, चिन्नुभयो मलाई?
सरी, अलिक कन्फ्युज भएँ त।
ए चिन्नु भएन? म राजेश हमाल होइन कि? आओ, कसरी चिन्नु, म जगरे।
सरी, चिनिन।
अझै चिन्नु भएन नि? हौ, दुईटा सिङ्गापुरेहरू थियो नि आएको, त्यो त चिन्नुहुन्छ होला नि, होइन नानी? ओ भेरी गुड, सिङ्गापुरे भनिसक्दा त लामो सास पो फेर्छौ त नानी। लु अब त्यो दुईटा सिङ्गापुरेको ज्यान बचाउनु छ भने नानीलाई हामीले जसो जसो भन्छौँ त्यसो त्यसो नै गर्नुपर्छ, होइन भनेदेखि त फेरि दुइटै सिङ्गापुरे शिवखोलित हुन्छ है नानी। नेपालीमै बुझ्यौ कि अङ्ग्रेजीमा भनौँ? त्यहाँनिर त्यो सिङ्गापुरेको भाउजूहरूले पुलिसलाई अघि भनी पठाएछ, फेरि उनीहरूलाई थाहा रहेनछ मेरो टावर त फेरि धेरै माथि माथिसम्म आए पो छ त फेरि। पुलिसभित्र पनि पो हाम्रो मान्छे छ त नानी, सल्लाह बेगर त्यसरी पुलिसलाई भन्नु त भएन। अब फेरि पुलिसलाई भन्यो भनेदेखि सिङ्गापुरेहरूको टाउको बागमतीमा अनि खुट्टा त कता पो हुन्छ फेरि, तमरतिर पो हुन्छ फेरि। जोड्दा जोड्दै पो एक वर्ष लाग्छ है नानी, जिउको टुक्रा टुक्रा नि नानी। एक्लै बोलिराख्नु हो।
यस्तो किन गर्दै हुनुहुन्छ?
लु अब मैले भनेको जस्तो गरौँ त।
एकचोटि कुरा त सुन्नुहोस्।
हौ गरौँ न हौ गरौँ, होइन भनेदेखि अहिले यहाँनिर फेरि दशमीको दिन च्वाचे घोचेको जस्तो घोच्छु नि फेरि। Very good, very good. त्यहाँ एउटा सिम नयाँ निकालौँ त तुरुन्तै।
सिम?
हम निकालौँ न भनेको सुन्दैन, बिग्रेको अङ्ग्रेजीमा दिउ। लु सिम निकालेर त्यहाँ कोट्याउँ त। अब त्यसको नम्बर मलाई दिऊ। कसो अरे?
9818।
नम्बर लिउँ ए लाखे 98
ल ल।
18
अनि
18
797966।
79796। भेरी गुड छ। अब यो नम्बर कति आधी घन्टा जतिमा चालु हुन्छ होइन?
ल ठिक छ, ठिक छ,
एक घन्टामा नानी त्यो सिङ्गापुरेको भाउजूको अगाडि पुगेर यो नम्बर ठ्याक्क दिने। अनि त्यसपछि मेरो फोन आउँछ, पुलिसलाई फोन गर्यो भनेदेखि नानी सल्लै बेगर दुइटैलाई फेरि दशमीमा च्वाचे घोचेको जस्तो नि नानी, तलबाट च्वा पनि नहुने गरी पो घोचिन्छ त नानी।
अलराइट, हजुर।
Very good. लु घोप्टौ घोप्टौ। अब हुन्छ नि काम, फकाउँदै फकाउँदै पो गर्नुपर्छ त हो। तेरो केटाहरू खाली गाली गर्छन्, त्यसरी कहाँ हुन्छ त नि।
लाइनमा आएर
मैले तपाईँलाई हिजै भनेको थिएँ नि, मलाई यहाँको पुलिस प्रशासनमाथि विश्वास छैन भनेर। हामीले पुलिसलाई खबर गरेर ठुलो भुल गर्यौँ।
हामीहरू पुलिस स्टेसन गएको कुरा उनीहरूलाई कसरी थाहा भएछ? तिनीहरूलाई सबै कुरा थाहा छ हाम्रो बारेमा।
त्यस्ता गुन्डाहरूले पुलिसलाई पालेर राखेको हुन्छ। त्यही पुलिसले खबर गर्यो होला नि।
हौ धरानी नै रहेछ नि हौ। एक घन्टा त अघि भयो। त्यो छाउरीलाई फोन गरौँ है।
हेलो,
हौ शीतल नानी पुग्यो?
हजुर पुगेँ।
Very good. अब 1 करोड पो दिनुपर्ने भयो त नानी मलाई त, ठ्याक्कै 1 करोड, त्यो पनि नानी भनेर मात्रै पो। अरू भएको भए त साह्रै अप्ठ्यारो हुन्थ्यो कि। नानीले अलिकति डिस्काउन्ट गरिदिएको।
तिनीहरूले 1 करोड माग्दैछ।
खैलेउ त म कुरा गर्छु। हेलो
हौ को यो बटारिएको आवाज भएको?
सर, अलि मिलाउनु पर्यो नि।
के अरे?
सर अलिकति घटाइदिनु न।
हौ मङ्गलबारेमा सुँगुर किनेको हो र दाम घटाउनुलाई? ल म यहाँबाट त्यहाँबाट दाम घटा, म यहाँबाटै तिनीहरूको हात घटाएर पठाउँछु। त्यहाँ फोन they कोइली भोकल भोकललाई।
बहिनी
बिना बित्थामा जो पायो त्यो बटारेहरू फोनमा बोल्नु।
हेलो,
हो जसलाई पायो त्यसलाई नदेऊ न फोन नानी। हौ तिमीसँग कुरा गर्दा त कति आनन्द हुन्छ भने नि कुरा गरिराखौँ जस्तो, तर पुलिसले फोन टेप गर्छ होला र पो त। सुन्नु है, हामीलाई जसरी भए पनि पुरै पैसा चाहिन्छ, नत्र त पिज्जा डेलिभरी गरेको जस्तै उनीहरूको टाउको पो डेलिभरी गरिदिन्छु।
उनीहरूले पुरै पैसा चाहिन्छ भनेको छ, नत्र।
हुन्छ भन्ने शीतल, हुन्छ भन्ने।
पैसा कुन ठाउँमा पुर्याउने रे सोध त।
हेलो, हजुर, हामी पैसा ल्याउन तयार छौँ।
नरुव न नानी, मन दुख्छ। Very good.
कुन ठाउँमा ल्याउनु पर्ने हो?
ए त्यसको त चिन्तै नगर न, चिन्तै नगर। तिमी आउनुपर्छ, तिमीलाई दुःखै छैन नानी। म ठ्याक्क बिरामी लिएर आउँछु भोलि एम्बुलेन्समा। बिरामी फिर्ता दिएको पैसा तिमीले रेडी राख्नु। 3 बजे त्यही घरकै वरिपरि गेट छेउछाउतिर आउँछु, बिरामी दिन्छु, पैसा लान्छु। कुरो बुझ्यौ?
हजुर हुन्छ।
मलाई क्यासमै चाहिन्छ, चेकमा त लाँदिनँ नि। ल लु गोप्ठाइ ठाउँमा रोकिँदैन फेरि। अब यति बेलासम्म निस्किनु पर्दैन। कुन दुलोमा हाल्यो मुभी पनि। छिटो न,
अनि हाम्रो देवारहरू कहाँ छ?
उही फाक्सा खाएर सुतेको छ नि, खोइ याङ ल्यायो?
यो याङै हो, याङ हो।
यहाँ ल्याउ न चेक गर।
उनीहरू चाहिँ कहाँ छ नि?
उहाँ गाडीमा बसौँ न।
छिटो हिँड न त, छिटो बस्छ सबैजना।
बस। अब कस्तो नरोकिएको। आइया लाजा। अब खाने गएर फाक्साको छोइला, दुईटी बुढी ल्याएको थिए, दुइटै गए पहिला। लोकना फेरि आउनु, नडराइ आउनु न, अब त आफत्तै भइगयो नि पैसा दिएपछि। ल आउनु, छिटो आउनु न, के खालको आलमाल गरिरहेको। ताप्लेजुङ जाने बाटो त्यही सिङ्गापुर छ, दुईटा बुढी पहिला गयो अर्को ल्याउने सुर छ। देउराली बनेछ ढुङ्गाको, ओठमाथि जुङ्गा लुङ्गाको, काट्दिउँला बरु जम्मै। हौ आउँदैन त हौ, हौ कन्ना फेरेन। आउनु न हौ, आउनु, अब त डराउनु पर्दैन, अघि याङ दिइसक्यो, अब त आफन्तै हो नि। हौ आउनु भाउजूको देवर होइन?
अनुहार मिल्यो? हजुरको मुगली सेर हेर्नु है। Hello everybody, how are you? Nice to meet you. Introduction गरौँ हाम्रो ग्याङ। पैसा पनि भारी हुँदो रहेछ हौ।
ल ठिक छ। ओइ, तिमीहरू पछाडि फर्किने। सुन्न सक्छ नि भनेपछि पछाडि फर्किने भनेको। ओइ, तपाईँ होइन।
भाउजू!
चल्लै बेगर पो सोते छिराइदियो। पैसा गन्नै बाँकी थियो।
अलिकति हाँसो मागे तिमीसँग, अलिकति खुसी मागे, अरू के मागे। अलिकति हाँसो मागे तिमीसँग, अलिकति खुसी मागे, अरू के मागे।
पर्‍यो सम्झना बोकी, पिरतीमा नसोचेकै भयो। बेइमानी माया बेइमानी, बेइमानी माया बेइमानी। वारी आफू मायालु त पारी तरी गयो। वारी आफू मायालु त पारी तरी गयो। बाँच्नु पर्‍यो सम्झना बोकी, पिरतीमा नसोचेकै भयो।
धेरै पछि खुसीको दिन आएको छ, रमाइलो भेटघाट भएको छ।